हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। आज चाहिँ म आलुको ड्याङ पार्दैछु। हेर्नुहोस्, किसानको छोरो भएपछि किसानी काम जानिन्छ, गर्नुपर्ने नै हुन्छ। बा आमाको दुःखलाई चाहिँ अलिकति साथ दिँदै म यहाँनिर आलुको ड्याङ बना हो यो, होइन। अब यसरी आज भट्टाभट खेताला नआएपछि काम गर्ने मान्छे यो देशमा भेटिँदैन। हेर्नु, सबै विदेशमा हुन्छन्। त्यस कारणले गर्दा
काम गर्ने मान्छे
काम गर्ने मान्छे भेटिँदैन।
नेपालमा
बुढा भएको बाबाआमै काम गरिरहनु भएको छ। बालाई हेलो बाङ्गो भयो क्या?
मेरो
हेलो तपाईँलाई भने
छैन, सोझो छ, यति सोझो धागो भन्दा सोझो छ।
हो हो। अब आमा आलु रोप्दै हुनुहुन्छ उता। हामी चाहिँ
उता आलु रोप्ने, उता पिनालु रोप्ने,
आलु पिँडालु यतापट्टि यो तरकारी रोप्ने ठाउँ यहाँ रेडी बनाइसकेका छौँ, होइन। यहाँ भट्टाभट हामी
आलु मात्रै खाएर भएन, सबै थोक लसुन प्याज
मेरो आमा हजुरआमालाई यहाँनिर अलि यतापट्टि आइदिनु होला, यहाँबाट देखिन्छ।
सम्पूर्ण गर्न कामना
मेरो हजुरआमा ध्यान गरिरहनु भएको छ।
चाली हाम्रा मतिहीन भएका त्यसका त साह्रै बसमा परेका।
आमा ल हेर्नुहोस्, मलाई हेरे। आमा आउने होइन ड्याङ पार्न?
अलि आउँछु, आउँछु, अलि बेला आउँछु,
ल आउनु पऱ्यो ड्याङ पार्न। ड्याङ पार्न नआउने हो?
अलि बेला आउँछु,
बेला भएको छैन
ड्याङ पार्न आउने होइन? आउनु आउनु,
अलि बेला आउँछु दा।
ल आउनु है त। परिवार मिलेर मात्र काम गर्ने आएको दिन खुसी हुन्छु, किनभने आफ्नो परिवारलाई समय दिन पाएको छु, होइन। सबभन्दा परिवार खुसी भयो भने तपाईँको हरेक खुसी करोडौँ कमाएको खुसी हुन्छ,
त्यसले घुमेर खोज्नु परेन, क्यामेराम्यानले हो,
करोडौँ करोडौँ खुसी यहाँनिर मिल्छ, होइन। त्यो भएर परिवारसँग लडीबुडी गर्दै माटोमा खेल्नुको छुट्टै मजा छ।
चारको लागि
बाध्यता र उसँगै यसका फाइदा पनि छ। परिवारसँग, परिवारको काखमा अहिले हजारौँ युवाहरू विदेशी भूमिमा काम गर्नु परेको छ, अरूको गाली भनाइ खान परेको छ, तर उहाँहरूको बाध्यता छ। यो देशको अवस्थाले गर्दा बाहिर जानुभएको छ।
साँच्चै हुनाले
चाँडै नै देश फर्किनु होला। यो देश बनाउने अभिप्राय तपाईँ हाम्रै हातमा छ, हाम्रै जिम्मेवारी हो।
परिपूर्ण भइया तिमी चारको लागि नलाऊ।
5 चोटि प्रधानमन्त्री भए पनि देश बन्दैन, 10 चोटि भए पनि बन्दैन कोही पनि।
क्यामेराम्यानले खप्नु छैन यहाँ।
यहाँनिर
क्यामेराम्यानलाई घुम्ने हैरान छ,
हाम्रो यहाँ क्यामेरा पर्सन अलिकति बिजी बिजी व्यस्तताको पनि जस्तो लाग्यो, होइन।
यस्तो छ क्यामेरा।
क्यामेरा म्यान पनि भेटिँदैन भनेपछि यहाँ हेर्नुहोस्, यो भिडियो चाहिँ मैले अर्ग्यानिक भिडियो किन बनाइरहेको छु भने यसरी काम गर्नुपर्छ। देशमा काम गर्ने मान्छे छैनन्, त्यो पसिना बगाएको छु, तर पसिनाको कुनै मूल्याङ्कन छैन। यो देशलाई, देशका टाउकेहरूलाई पाल्नमै देशको लगानी तमाम देशको ढुकुटी सकिसकेको अवस्था छ, होइन। तर अब के गर्ने, बाध्यता र व्यवस्थाको बावजुद हामीले यो देशको भार हामीले सम्हाल्नु पर्ने हुन्छ। विदेशबाट कमाएर ल्याएको कुरा यिनीहरूलाई पाल्दैमा यिनीहरूको भुँडी भर्नुपर्ने हुन्छ। यिनीहरू कहिले अगाउनेवाला छैन। यी देशका एकाध व्यक्ति बाहेक यो देशमा राम्रा नेताहरू भन्ने, राम्रा सिस्टम ल्याउने मान्छेहरू कोही पनि मैले लगभग दुर्लभै छु। यो समयसम्म आउँदाखेरि देशमा पञ्चायत भोगेका मान्छे, राणा शासन भोगेका मान्छेहरू जीवित छन्। हाम्रो हजुरआमा राणा शासन, पञ्चायत, कुनै प्रजातन्त्र, लोकतन्त्र जे आए तापनि केही परिवर्तन छैन।
उनीहरूलाई आउँछ
उनीहरूलाई मात्र आउने हो। उनीहरू ठेउकेहरू भोलि
राजतन्त्र, लोकतन्त्र, त्यही नेतातन्त्र।
मरेपछि पनि यिनीहरूको नाम बजाउन पर्ने, गुणगान गाउन पर्ने नेता एउटासम्म अहिलेसम्म जन्मेन। यही कुरामा दुःख लाग्छ, होइन। मेरो आमाले आलु रोपिरहनु भएको छ, आलु रोपेका आमा एक्लै रोपिरहनु भएको छ। अब छैन साथी,
साथी विदेश, साथी हुने विदेशमा छन्, अब यहाँ साथीको दुर्लभ छ।
यस्तै अवस्था छ। यति भन्दै अब हाम्रो अवस्था यस्तै छ।
मान्छे पुगेन किसान गर्ने मान्छे।
घर परिवारको बाबाआमालाई सहयोग गर्दैछु।
बाले यसरी काम गर्दै हुनुहुन्छ, आमाले आलु रोप्दै हुनुहुन्छ होइन। यो स्थितिमा बसिरहेका छौँ। यस्तै छ जिन्दगी किसानको। के गर्नु, नगरी काम पुग्दैन खाना साँझ र बिहान भने जस्तो काम गर्नुपर्छ, पौरख गर्नुपर्छ है। पौरख गर्नुपर्छ भन्नको लागि मात्र मैले यो भिडियो हजुरहरूलाई पस्किया हो। हाम्रोतिर चाहिँ आलुको ड्याङ यसरी पारिन्छ भनेर पनि देखाउन खोजेको हो होइन। मैले यसो जानेको सहयोग गरिरहेको छु, कनी कुत्ती जाने काम चाहिँ बाआमालाई कोही नपाएपछि सघाइरहेको छु। यस्तै छ जिन्दगी। कम्मर दुख्ने भाइ, बेलुका त भत्तकै दुख्छ भने
हजुर। लास्टै बिहान उठ्दाखेरि चाहिँ हल्का हल्का अलि आनन्द भए जस्तो हुन्छ।
अहिले मैले तल्लो गएर यो गरिसकेपछि त बाबु म मरेँ एकछिन त, फतक्कै फतक्कै गलेँ। यस्तै छ, गल्या दुःख सुख भने यस्तै काम गर्दा मजा आउँछ, पसिना काट्दा मजा आउँछ। हस् त यति भन्दै अहिलेलाई भिडियोबाट बिदा हुन्छु। केही गल्ती भए क्षमा प्रार्थी छु। भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सबैको जय होस्, कल्याण होस्। नमस्ते।